Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
दर्शकवृन्द नमस्कार। यो एभेन्युज खबरको सङ्केत हो। हामी पालिका खबरको यो विशेष प्रस्तुति दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा छौँ। हामीले हिजो यहाँहरू समक्ष प्रदेश नम्बर 1 को झापा जिल्लाको अर्जुनधारा नगरपालिकाका मेयर हरिकुमार राणा मगरज्यूसँग गरिएको छलफल यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। हरिकुमार राणा मगरज्यूसँग केही प्रश्नहरू बाँकी नै थिए। हामी ती प्रश्नहरू जवाफसहित यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। आउनुहोस्, आजको छलफल सुरु गरौँ हरिकुमार राणाज्यूसँग। जनप्रतिनिधि तपाईँ मेयर साहबहरू सेरेमोनियल त होइन, तपाईँहरूलाई राज्यले तलबको व्यवस्था गरेको छ, कार्यालयको व्यवस्था गरेको छ, कुर्सीको व्यवस्था गरेको छ, हिँड्ने सवारी साधनको व्यवस्था गरेको छ, होइन? तपाईँहरू चाहिँ नगरसभा गरिदिएर त्यो नगरसभाबाट पास भएको योजना बुझाइदिएर फेरि अर्को पुसको सभामा आयो भइहाल्यो त्यो हो भने होइन। त्यो कार्यकारी अधिकार सहितको तपाईँहरूलाई जिम्मेवारी दिया हो नि, राज्यको प्रमुखको जिम्मेवारी दिया हो। त्यो हिसाबले त्यो खालको फिल चाहिँ तपाईँले कसरी गर्नुभयो मेयर साहब?
यो यस वर्ष जुन कामको परिणाम देखियो, जुन ढङ्गले शाखा प्रशाखाहरूले व्यवस्थितसँगले चाहिँ जुन गर्नु सकेन, वास्तवमा नसकिसकेपछि चाहिँ अब संयोजकहरूले चाहिँ अब जसरी संयोजन गर्नु सक्नुपर्ने थियो, संयोजकहरूले संयोजन गर्नुको निम्ति टेक्निकल कठिनाई, शाखाको प्रमुखहरूले काम गर्ने सवालमा अलिकति चाहिँ उदासीनता, अनि वैशाख र जेठको कोभिडको कारणले गर्दाखेरि म्याक्सिमम खट्ने स्वास्थ्यकर्मी र सुरक्षाकर्मी, प्रशासनको साथीहरू आउने, ल्याप्चे लाउने, त्यस पछाडि एक घन्टा पनि नबसिकन चाहिँ फर्किने, यो कारणले गर्दाखेरि त्यसो गरेको भए पनि तर काम त सक्नु पर्यो नि।
भनेको त्यो नियन्त्रण गर्ने अधिकार चाहिँ मेयरमा तपाईँले यो चौथो वर्ष चाहिँ रहेनछ भन्ने महसुस गर्नुभयो।
मलाई त्यो अनुभूति लागेको छ।
यदि अधिकार थियो भने नियन्त्रण गरिन्थ्यो होला, यो खालको अभिभावकको त्यत्रो ठुलो जुलुस आउँदैन थियो होला पालिकामा भन्ने तपाईँले पक्कै महसुस गर्नुभयो होला।
फेरि पनि मैले वैशाखमा निर्णय गरिदिएको छु, फर्किजाने पैसाहरूको सवालमा शाखा प्रशाखाहरूले तदारुकताको साथ कार्य सम्पन्न गर्नु, फर्केर नजाओस्। आन्तरिक स्रोतको कुरा बरु हामी त्यसलाई निरन्तरता दिउँला, आगामी वर्षलाई सारौँला, तर माथिबाट आएको स्रोतहरू फर्केर जानुपर्छ भन्ने कुरा गऱ्यौँ। र सङ्घले पनि एउटा कुरा तोड्नुपर्छ।
मेयर साहब, अब
म यहाँनिर हजुरलाई मैले रोकेँ, सङ्घले पनि एउटा कुरा तोड्नुपर्छ। सङ्घले पनि विनियोजन गर्ने हो भनेदेखि यो असारको 4 गते, 14 गते, अनि 19 गते, 23 गते, 24 गते तोकेर चाहिँ सबै स्कुलमा हाल्दे भनेर चाहिँ अनि 20 गतेतिर पत्र पठाएर, अनि पत्र पनि कसले पठाउने भन्दाखेरि यो स्थानीय सरकार 3 तहको छुट्टा छुट्टै सरकार भन्ने हो भनेदेखि हामीलाई विभागले पठाउने होइन नि, हामीलाई पठाउँदा त सङ्घीय मन्त्रालयले पठाउनु पर्यो नि। यो पनि हो। त्यसो हुँदाखेरि सङ्घले पनि विनियोजन गर्दाखेरि के के गर्नुपर्छ के के गर्नु पर्दैन भन्ने कुरो त उसले पनि त थाहा पाइसकेको हुनुपर्छ नि त, थाहा पाइसक्नुपर्छ। अनि यहाँ चाहिँ के छ भन्दाखेरि जो होचो उसैको मुखमा घोचो, अनि बडाले जे गर्यो काम त्यही सर्वसम्मत भन्ने जस्तो, यो पनि केही यस्तो कुराहरूलाई पनि व्यवस्थापन,
त्यो त पञ्चायतकालीन अवस्थामा लेखिएका, राणाकालीन अवस्थाको परिदृश्यमा लेखिएका वाक्यहरू अहिले पनि मिल्दो रहेछ गणतन्त्रमा पनि।
यो यही कुराको अन्त्यको निम्ति सङ्घर्ष गरेर आइयो। तर चाहिँ अब सिद्धान्त त त्यस्तो नहुन सक्छ, तर व्यवहारले चाहिँ त्यस्तो भएर देखाएको चाहिँ यो चौथो साल अनुभूति गरिएको छ। यो चौथो सालको अनुभूति।
होइन, सत्तामा बस्ने र त्यो पावर एक्सर्साइज गर्नेहरू चाहे राणा हुन्, चाहे पञ्च हुन्, चाहे गणतन्त्रवादी हुन्, जुनसुकै पार्टी हुन्, आखिर उस्तै रहेछन् होइन। त्यो सत्तामा पुगिसकेपछि भन्ने जनतालाई जुन तपाईँको यो वाक्यलाई रिपिट गरेर सुन्ने हो भने चाहिँ कता त्यस्तो त पर्दैन मेयर साहब?
यसो चाहिँ हो, सरकारको होइन, यसो हो, सरकारको परिवर्तन भयो, तर त्यो सत्ता भनेको त प्रशासन र सरकार सहितको सत्ता हो र विभिन्न राजनीतिक दलहरू समेतको चाहिँ सत्ता हो, जनताको समेतको चाहिँ सहभागिता चाहिँ राज्य सत्ता हो।
त्यो कुर्सीमा के रहेछ भन्ने कुरा क्या।
तर अहिलेसम्म हामीलाई अनुभूति चाहिँ के भएको छ भने सरकारको नाम परिवर्तन भएको छ, सत्ता वास्तवमा परिवर्तन हुन सकेको छैन। 72ले नीतिको व्यवस्थापन त गर्यो, तर त्यो नीतिलाई कार्यान्वयन गर्ने जुन रणनीति बनिन्छ नि, कार्यनीतिहरू बनिन्छ नि, ऐनहरू, यिनीहरू बनिन सकेको छैन। सरकारले र पार्लियामेन्टले गर्नुपर्ने चाहिँ के थियो भन्दाखेरि यो 72देखि 76 77सम्म आइसक्दाखेरि हामीलाई के के काम, सबै नेताहरूले त जनताको समस्या त बुझ्नु भएको थियो, पहाड हिमाल, पहाड तराई होइन, झुप्रा छाप्रादेखि लिएर पछिल्लो चरणमा एमपी मन्त्री भएपछि चाहिँ महलहरूको पनि जीवनशैली अवस्थाको बारेमा उहाँहरूले बुझ्नु भएको थियो। सुरुमा झुप्रा छाप्राको बुझ्नु भएको थियो, पछाडि महलहरूको बुझ्नु थाहा भएको थियो। त्यसो हुँदाखेरि झुप्रा छाप्राहरूको जीवनशैलीमा रूपान्तरण ल्याउनको निम्ति, महलहरूको पनि महललाई संरक्षण जगेर्ना गर्नुको निम्ति हामीले कस्तो नीति अख्तियार गर्नुपर्छ भन्ने बारेमा त हाम्रा नेताहरू त त्यत्तिकै त्यो हिजोको नेताहरूभन्दा, पञ्चायतको नेता, बहुदलको नेताभन्दा त कमजोर नेता त होइन। बुद्धिले जित्ने न हो राजनीतिमा त, बुद्धिले जित्ने हो, शब्दले जित्ने हो, शब्द शक्तिको कारणले न राजनीति हुने हो। त्यसो हुँदाखेरि यो दिशातिर अहिले पनि कतिपय ऐनहरू हिजोको ऐनसँग सम्बन्धित छ। तपाईँलाई पछिल्लो उदाहरण दिउँ, शिक्षाको ऐन 2028सँगै सम्बन्धित छ, यो सामाजिक विभेदको ऐन 2020सँग सम्बन्धित छ, विपदको ऐन 2020सँग सम्बन्धित छ। प्रष्टसँगले त्यसलाई आधार नमानिकन संशोधन गरेर 63 64 भन्नुभन्दा 76 75 77 भन्न किन सकिँदैन? यो संविधानको भावना र त्यो 4 सालको संविधानको भावना, 19 सालको संविधानको भावना, 37 सालको संविधानको भावना, 46 सालको 47 सालको संविधानको भावना र यो 72 सालको संविधानको भावनामा त आकाश पतालको फरक छ। त्यसो हुँदाखेरि यो भावनालाई सम्मान गर्ने चाहिँ उसलाई 74को, 75को, 76को, 77को भनेर किन भन्न सकिएन? अनि हामीहरू चाहिँ त्यही कुरामा चाहिँ प्राविधिक समस्याबाट फस्ने कुराबाट हामीहरू चाहिँ किन उत्रिन सक्दैनौँ? केवल जनताको लागि निर्माण विकास मात्रै प्राथमिकता होइन।
एकजना मेयर साहबले भन्नुहुन्थ्यो, न सिङ छ न पुच्छर छ, कहाँ समात्ने, लड्न पनि कसरी लड्ने, होइन?
यसैको परिणाम हजुर
अब लडौँ, सिङ पनि छैन पुच्छर पनि छैन भन्ने जस्तो अवस्थामा चाहिँ पुगेका छौँ भनेर एउटा पालिकाको मेयर साहबले पनि भन्दै हुनुहुन्थ्यो। तपाईँले यो बिचमा गर्नुभएका धेरै प्रयत्न छन् जुन आम अर्जुनधारावासीले बुझ्नु पनि भएको होला, समयक्रममा उहाँहरूले अभिव्यक्ति पनि गर्नुहोला, तपाईँका कमजोरीका विषयमा पनि आउलान्, तर तपाईँले जे चाहेको जुन सोचेका कुराहरू यो बिचमा सबै कुरा गर्न सकिएन, त्यसका अवरोधक तत्त्वहरू के के हुन् भन्ने कुरा पनि तपाईँले राख्नुभयो, होइन? अब यसो हेर्ने हो भने हामीले बाहिरबाट मिडियाबाट तपाईँ माथिको विश्लेषण गर्ने हो भने पनि तपाईँ मात्र समग्र पालिकामा के छ भने तपाईँहरूले काम गरेको समय भनेको मुस्किलले 1.5 वर्ष हो। सुरुको 1-1.5 वर्ष तपाईँको व्यवस्थापनमै जुट्यो, होइन, बित्यो, कानुन बनाउने कुरामा बित्यो, होइन? तर त्यस पछाडि 1-1.5 वर्ष काम गर्नुभयो, फेरि कोरोना सङ्क्रमण अरू कुराले फेरि समस्या बनायो। तपाईँहरूले एक वर्षमा गरेका प्रयत्न आज जनताले वाह वाह गर्छ। हेर्ने हो भने अब एक वर्ष त बाँकी छ, आम जनताले तपाईँसँग अझै यो एक वर्षमा गर्ने अपेक्षा के हुन्?
जनताहरू चाहिँ अर्जुनधारा नगरपालिका विपदको एकदम ठुलो जोखिममा छ। यो बर्खाको सिजन त हामीसँग ठुला खहरे खोलाहरू बिरिङ हाम्रो नगरपालिकाको निम्ति सिङ्गो देशको निम्ति सानो हो, तर नगरको हिसाबले अत्यन्त ठुलो हो। बिरिङ, ट्याङटिङ, सुखानी, दहीझोडा, ठुलो नेते, सानो नेते, गोयाङ, राते, यी यस्ता खोलाहरू चाहिँ जुन खहरे खोलाहरू छन्, यो खहरे खोलाहरूले चाहिँ जमिन कटान गरिदिने, तर अर्जुनधाराका नागरिकहरू सचेतनापूर्वक खोलाको किनारमा चाहिँ त्यति बस्ती छैन, अलि भित्रैपट्टि छ, यसले रोपेको धानको खेत कटान गरिदिने यो जोखिम छ। यो जोखिमलाई व्यवस्थापन गर्नुको निम्ति हामीले एउटा चाहिँ यसपालि अर्थ मन्त्रालयबाट यो राष्ट्रिय योजना आयोग मार्फत प्रस्ताव गरेर चाहिँ सिँचाइ मार्फत सञ्चालन हुन्छ। अर्थ मन्त्रालयबाट समर्थन स्वीकृति दिएको छ कि 19 दुगुना 38 बिरिङ प्रणालीको 38 किलोमिटर चाहिँ बाटोलाई चाहिँ यसरी ड्याम लगाएर, स्पर कसेर जाली लगाएर चाहिँ त्यसलाई संरक्षण गर्ने र ठाउँ ठाउँमा चेक ड्याम लगाउनुको निम्ति यो सालबाट सुरुवात हुन्छ। हाम्रो सुरुदेखिको प्रयत्नको पछाडि प्राप्त भएको उपलब्धि र यसले ठुलो खोलाको चुनौतीलाई चाहिँ व्यवस्थापन गर्न सक्छ, यो एक। दोस्रो, हामीले पर्यटनको निम्ति दोस्रो या तेस्रो सालबाट चाहिँ विभिन्न बुद्धिस्टहरूको पनि स्वदेशी बुद्धिस्टको मात्रै नभएर अन्तर्राष्ट्रिय बुद्धिस्टहरूको पनि तानिने ठाउँ बनाउनको निम्ति हामीले झापा इलामको सिमाना साठी मुरे भन्ने ठाउँमा हामीले एउटा बुद्धको प्रतिमा राख्ने भन्ने खालको कुरा गरेका छौँ र त्यहाँ चाहिँ एउटा समाजसेवी हुनुहुन्छ, डिबिजीले चाहिँ हामीलाई जमिन दिनुभएको छ। त्यो माईनगर र अर्जुनधारा नगरले चाहिँ मिलेर त्यसलाई बनाउने र यसपालि अर्थ मन्त्रालयबाट P1 मा त्यसलाई समातेको छ। अब पर्यटन मन्त्रालय मार्फत यो गत वर्ष नै हामीले लेखेर चाहिँ एक्सर्साइज गरेको हुँदाखेरि त्यो परेको छ। त्यो भयो भनेदेखि त्यसले एउटा बाटो पनि लान्छ त्यहाँसम्म जानको निम्ति र पर्यटकहरूको पनि ठुलो उपस्थिति हुन्छ। र त्यो चाहिँ हाम्रो परिकल्पना के छ भने यस्तै ठुलो घर बनाउने, अगाडिपट्टि बुद्धको बसेको प्रतिमाको व्यवस्थापन गर्ने कमलको फुलमाथि, अनि त्यो भित्रपट्टि चाहिँ हाम्रो दश अवतार, स्वयं हाम्रो शास्त्र अनुसार बुद्ध भगवान नौौँ अवतार हो, हाम्रो पूर्वजहरू हुन् उहाँहरू, जो जो जे जे भए पनि पूर्वजहरूको अवतारलाई स्थापना गर्ने, अनि हाम्रा माताहरू इतिहासमा कहलिएका, पुराणमा चाहिँ होइन वैदिक कालदेखि कहलिएका 9वटा माताहरू, अनि चाहिँ हामीलाई ज्ञान र चेतना दिने चाहिँ त्यति बेलाका अहिलेका विद्वान भने जस्ता त्यतिका ऋषि महर्षिहरू, त्यति बेला विद्वानै भन्दाखेरि चाहिँ अहिले विद्वान भन्छौँ, त्यति बेला ऋषि महर्षि भनेर भन्थे, सप्त ऋषि महर्षिहरूको प्रतिमा त्यो भित्र हलभित्र चाहिँ राख्ने, बाहिरबाट बुद्धको प्रतिमा, आस्थाले बाहिरबाट बुद्धम शरणम गच्छामि भन्दै जाने, भित्र गइसकेपछि सबै चाहिँ पूर्वजहरूको
सबै सनातन धर्मावलम्बीहरूको गन्तव्य स्थल हुन्छ त्यो।
सबै पूर्वजहरूको चाहिँ दर्शन गर्ने, अनि त्यस पछाडि चाहिँ पीडा व्यथाहरू त्यहाँ भुल्ने। अलिकति माथितिरपट्टि सहकाले भन्ने ठाउँ छ, त्यहाँ चाहिँ झापाको दुर्लभ ठाउँ, झापा जिल्लामा आफ्नै भूमिमा भएको झरना चाहिँ त्यो हो। अरू झरनाहरू चाहिँ यसो तानेर चाहिँ इलामसँग परेको, तर आफूले चाहिँ यसो तानेर ल्याइहालौँ न भन्ने खालका झरनाहरू हुन्छन्। र झापा जिल्लाको त्यो ठाउँ चाहिँ अत्यन्त दुर्गम र झापाको सम्भवतः सबैभन्दा अग्लो ठाउँ पनि त्यही हो। त्यो ठाउँमा चाहिँ बनाउने, त्यो ठाउँबाट खानेपानी खुद्नाबारीवासीहरूले खाँदै हुनुहुन्थ्यो, त्यसलाई हामीले पल्टी गरेर गत वर्ष र गत वर्ष 2 साल अगाडिदेखि हामीले चाहिँ प्रयत्न गरेर यसपटक चाहिँ खानी खोला भन्ने ठाउँबाट त्यो पानी ल्याएर उसलाई गरेका छौँ। त्यसलाई पर्यटकीय स्थलको रूपमा व्यवस्थापन गर्ने, यो दिशातिर जाने र रहेका निर्माणका कामहरू गर्ने। अनि हामीले खास गरिकन किसानहरूको जिन्दगीमा रूपान्तरण ल्याउनको निम्ति मैले सुरुको बेलादेखि सहकारी संस्थाहरूसँग, 46वटा सहकारी संस्था हाम्रो नगरपालिकामा छ, उहाँहरूसँग तपाईँहरूले 3टा भागको काम गर्नुहोस्। एक ग्रुप बनिनुहोस्, उत्पादनको दिशामा लाग्नुहोस्, विषादी रहित उत्पादन गर्नुहोस्। दोस्रो ग्रुपले उत्पादन गरेको कृषि सामग्रीहरूलाई सङ्कलन गर्नुहोस् र त्यसलाई प्रशोधनको समुचित व्यवस्थापन, भण्डारणको व्यवस्थापन गर्नुहोस्। र त्यति गरिसकेपछि तेस्रो ग्रुपले यसलाई चाहिँ बेचबिखनको योजना बनाउनुहोस्। हामीले 11वटा वार्डलाई 55वटा टोलमा विभक्त गरेका छौँ। 55 टोलमा सुरुमा तपाईँहरूले 11वटा वार्डबाट एकैचोटि बिल्डिङ कन्स्ट्रक्सन ड्याममा डुम्म बनाउन सकिएन भने पनि बसोबासो गर्ने घर त छ, कसैको ठुलो घर लिएर त्यसरी पनि योजना बनाएर जानुहोस् भनेर मैले 74, 75, 76सम्म मैले कुराकानी साथीहरूलाई सूचना गरेँ। अब समयले चेप्यो, अब जान आँट्यो, नसकिने स्थिति भयो भनेपछि पोर्को सालबाट प्रदेश सरकारले सहकारीको ऐन बनायो। हामीले गत वर्ष सहकारी ऐन बनायौँ र एउटा सहकारी ऐनलाई एक बुँदा थप्यौँ। सङ्घले चाहिँ कृषि सहकारी अनि त्यो निक्षेप सहकारी, त्यो आर्थिक कारोबार गर्ने सहकारी अनि बहुद्देशीय सहकारी, यस्तो सहकारी थियो। विशिष्ट सहकारी भनेर प्रदेशले थप्यो, 25वटा सहकारीहरू मिलेर बनाउने भनेर। अनि हामीले त्यहाँ अर्को एउटा थप्यौँ, बुँदा थप्यौँ र हामीले नगर विशेष सहकारी निर्माण गर्ने भन्यौँ र यो तिनवटा काम यसैले गरेर जाने भन्ने गरिकनको हामीले प्रस्ताव पास गऱ्यौँ र यसलाई हामीले अगाडि बढाउने अनुक्रममा छौँ। यसले चाहिँ दीर्घ रूपबाट किसानहरूले गरेको उत्पादन र किसानहरूले उत्पादनबाट कम ज्याला पाउने गरेको, कम मोल पाउने गरेको, यो मोललाई चाहिँ हामीले पछि थप पनि उपलब्ध गराउने गरी जब किसानले दिन्छ, कति दिन्छ, जस्तो एक मन धान उत्पादन गर्यो, अहिले 600 रुपियाँ न्यूनतम मूल्य गत वर्षबाट चाहिँ मूल्य तोकिने काम भएको छ, 600 रुपियाँ उहाँले पाउनुहुन्छ। तर त्यो एक मन धानलाई सङ्कलन गरेर प्रशोधन गर्दा, प्रशोधन गरेर बजारमा लगेर बेच्दा त्यसको पैसा कति हुन्छ? त्यो धानलाई मेसिनमा लगाउँदाखेरि भुस आउँछ, भुस बेचेको पैसा, अनि चामल बनिएको हुन्छ, चामल बेचेको पैसा र त्यो जुन तेस्रो काम गर्नेले चाहिँ त्यो चामल एक मनको र भुस एक मनको बेच्दाखेरि कति पैसा आएको हुन्छ र कलेक्सन गरेर त्यसलाई प्रशोधन गर्दा र भण्डारण गर्दा कति खर्च काटिन्छ, त्यो खर्च कटाएर अनि उसले गरे बापत चाहिँ त्यो यो चाहिँ सञ्चालन खर्च हुन्छ नि, त्यो खर्च कटाएर त्यो एक मन धानको कति मुनाफा हुन्छ सबै खर्च कटाएर त्यो मुनाफा चाहिँ त्यो धानवालाले पाउनुपर्छ भन्ने नीति चाहिँ लगाएर अगाडि जानुपर्छ भनेर नगर विशेष सहकारी हामीले गठन गर्ने कोसिसमा छौँ। आज चाहिँ साथीहरू यो दिशातिर लाग्नु भएको छ। यसको सेयर सदस्यमा फेरि निजी स्तरबाट इन्डिभिजुअल तपाईँ हामी पनि बस्न पाइन्छ, सकिन्छ। अनि विभिन्न सहकारीहरू पनि यसमा संस्थागत रूपबाट बस्न सक्नुहुन्छ र विभिन्न नगरभित्र कार्यरत उद्योगी व्यवसायीहरू उहाँहरू व्यक्तिगत या संस्थागत ढङ्गबाट उहाँहरू पनि बस्न सक्नुहुन्छ र विभिन्न कृषि समूहहरू, विभिन्न कृषि चाहिँ किसानहरू चाहिँ यो ढङ्गले चाहिँ बसेर काम गरेर जाने भन्ने चाहिँ दिशामा छौँ। तर अहिलेसम्मको प्रचलनले चाहिँ हाम्रो के देखियो भनेदेखि मेरो अनुभवमा उत्पादनको निम्ति पहुँचवालाहरूले अनुदान पाउने, मेरो कुरो चाहिँ उत्पादनको निम्ति हामीले अनुदान दिनु, प्रेरणा गर्नु प्रेरक हुन्छ, ठिक हुन्छ, तर प्रेरणा कस्तो भएको छ भनेदेखि जान्ने सुन्ने टाठा बाठा, धेरै जमिन भएको, धेरै गाई पाल्ने, धेरै दुध पाल्ने, धेरै बाख्रा पाल्ने, यस्तोले अनुदान पाउने भएपछि चाहिँ के हुन्छ भने जमिनदार बाजेको छोरा नाति, बाउको छोरा नातिसँगै धेरै जमिन हुन्छ, उसले नै धेरै खेती गर्छ, त्यसकारण उसले पाउँछ।
गलत रहेछ।
तर यो सहकारीले चाहिँ के गर्नु खोजेको छ भनेदेखि जमिनदारै हुनु परेन, सर्वसाधारण 2 कठे, 5 कठे, 1 बिघे, 10 कठेहरू पनि मिलेर धेरै खेती बनाऊ। अब धेरैले अनुदान पाउने हो नि त सङ्घ प्रदेशबाट। त्यसो हुँदा जमिनदारसँग पनि, जमिनदारको छोरोसँग आज धेरै भयो भने 10 बिघा होला, तर यो टिम मिल्यो भनेदेखि त 50 बिघा, 100 बिघा त हुन्छ नि त। अब ऊभन्दा त यो धेर हुन्छ, ऊ पनि बाध्य भएर यहाँ आएर मिसिनुपर्छ यो उत्पादनको लागि। तर हामीले उत्पादनको निम्ति प्रविधि र प्राविधिक सहयोगको वातावरण बनाउने हो, क्यास दिने होइन।
यो यदि सम्भव भयो भने यो एउटा त नेपालकै लागि मोडल पनि, नेपालकै लागि मोडल पनि बन्ने भयो।
यो नीति हो। समय लाग्ला, एक ताल दुई ताल यसले चाहिँ प्र्याक्टिकल गरेर देखाउन जरुरी छ, लाग्छ। तर यहाँ आउने त यो कुरालाई म स्वीकार्छु भनेर आउनु पर्यो नि त। निठ्ठै चाहिँ यहाँ काम गर्नेहरूले फेरि केही पाउँदैन, त्यो किसानले मात्रै पाउँछ भन्ने होइन नि त, मजदुरले पनि पाउँछ नि त।
मजदुरले पनि पाउँछ। अनि किसान र मजदुर मात्रै भएर भएन नि त, अलिकति चाहिँ त्यो म्यानेज गर्न सक्ने म्यानेजरियल टिम पनि चाहिन्छ नि त, उहाँहरूले पनि पाउनुहुन्छ। सबैले
तर त्यसको बढी बेनिफिटेड चाहिँ उत्पादक किसानै हुने भयो।
बेनिफिट चाहिँ उत्पादन किसानलाई दिनुपर्छ।
त्यस कारणले तपाईँको अर्जुनधारा नगरपालिका पनि विशेष गरी किसानको बाहुल्यता भएको नगरपालिका र यो नीति तपाईँको यदि भोलि सफल भयो भने तपाईँको यो एउटै नीतिले अर्जुनधारालाई समृद्ध बनाउन सक्ने सम्भावना चाहिँ देखिन्छ, होइन मेयर
यो नीति मेरो होइन सर, यो नीति हाम्रो राज्यको नीति हो। हाम्रो पार्टीको हाम्रो पार्टीको आठौँ महाधिवेशन हुँदा आठौँ महाधिवेशनले समृद्ध नेपाल र सुखी नेपाली बनाउनको निम्ति नेपालमा तीन खम्बे अर्थनीतिको आवश्यकता छ, निजी, सहकारी र सरकारी। निजीहरू त्यहाँ सहभागी हुने र सहकारी बनाउने र त्यो सहकारीमा चाहिँ राज्यले लगानी गर्दाखेरि त्यो ढङ्गले लगानी गर्ने भन्ने छ। तर अब यो रोल मोडल कस्तो बनाउने, कसरी लिएर जाने सहकारीलाई भन्ने कुरा चाहिँ त्यो नीतिमा डिपेन्डेन्ट हुन्छ। अब अहिलेसम्म बनिएको सहकारीहरू 2013 सालमा गठन भएको सहकारी, त्यो सहकारीलाई चाहिँ उहाँहरूले अनुभव गर्दै चाहिँ संशोधन गर्दै संशोधन गर्दै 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 यो ढङ्गले ल्याउनु भएको छ र उहाँहरूको 13 सालदेखि अहिलेसम्मको संशोधित सहकारीहरूको नीतिलाई मध्यनजर गर्दै गर्दै म पनि चाहिँ मैले चाहिँ यो नगरपालिकामा चाहिँ हामीले यो ढङ्गले लानुपर्छ भन्ने गरी हामी आएका छौँ।
साहब? मेयर साहब, हामी अन्तिममा छौँ। अर्जुनधारावासीलाई विगतको प्रयत्न र आगतलाई सम्झिएर के भन्न चाहनुहुन्छ?
अहिलेसम्म हामीसँग कोभिड पोजिटिभ 1423 जना छौँ। सक्रिय अहिले हामी 335 जना छौँ। 26 जनाभन्दा बढी हाम्रा दाजुभाइ दिदीबहिनीहरूले हामीलाई छोडिसक्नु भएको छ। आइसोलेसनमा हामी छैनौँ, सबै होम आइसोलेसनमा छौँ। त्यसो हुँदाखेरि अहिले पनि हामीले वडा वडामा गएर चाहिँ एन्टिजेन परीक्षण गर्दाखेरि 40% रेसियोमा एन्टिजेनबाट पोजिटिभ देखिएको छ। त्यसो हुँदाखेरि यो कोभिड देख्दाखेरि हाम्रो जनजीवन अब दोकानहरू 6 बजेसम्म 5 बजेसम्म खुल्ला भएकोले गर्दाखेरि सामान्य भए जस्तो लागेको छ। तर यो हामी सामान्य परिस्थितिमा छैनौँ, हामी असामान्य परिस्थितिमा छौँ। त्यसकारण सबैभन्दा पहिले हामी आफू जोग्यौँ र आफ्नो छिमेकीलाई, समुदायलाई जोगाउनको निम्ति कम्तीमा स्वास्थ्यको मापदण्ड, मास्क, दूरी कायम गर्ने दिशातिर ध्यान पुर्याउनुपर्छ भनेर म आग्रह गर्न चाहन्छु। निर्माण, विकास र अधिकार जिन्दगी रह्यो भने रहनेहरूले पनि, आफू नभएपछि रहनेहरूले पनि प्रयोग गर्छन्, माग गर्छन्। त्यसो हुँदा आफूले विकास निर्माणको स्वाद लिन र आफ्नो अधिकार प्रयोग गर्न, माग गर्नको निम्ति पहिले जोगिनुपर्छ, बाँच्नुपर्छ, जिउँदो हुनुपर्छ भनेर म जानकारी गरौँ।
बाँचे मात्र संसार देखिन्छ।
बाँचे मात्रै संसार देख्न सकिन्छ। म यो प्रथम यही आग्रह गर्न चाहन्छु।
मेयर साहब, एउटा कुरा तपाईँलाई मैले सोधिनँ भने अन्याय हुन्छ। हामी अब काठमाडौँदेखि यहाँसम्म आइपुगेका छौँ, तपाईँसँग यो खालको अवसर पनि जुटेको छ, त्यसका लागि धन्यवाद पनि दिन्छु। अब केही महिनामै, अब 8-9 महिनाभित्रमा नै स्थानीय तहको चुनाव हुँदैछ। फेरि तपाईँको आउने सम्भावना के छ, तपाईँको इच्छा के छ, अथवा आम जनताको दबाब के छ तपाईँमाथि?
अब बहुदलीय सिस्टम पद्धति छ। म कुनै पार्टीसँग सम्बन्धित छु। पार्टीले हिजो पनि जसरी चाहिँ एउटा प्रक्रियाबाट अगाडि बढाएको थियो, त्यो प्रक्रियाबाट अगाडि बढाउँछ। अब व्यक्तिगत त इच्छा चाहना मेरो त के हो भने पार्टीले जे जिम्मेवारी दिन्छ त्यो जिम्मेवारीलाई ग्रहण गरेर, वहन गरेर अगाडि बढ्नुको विकल्प हामी हरेक इमान्दार कार्यकर्ताहरूको, पार्टी सदस्यहरूको हुँदैन। तर पछिल्लो चरणमा आएर चाहिँ अलिकति चाहिँ आफ्नो पनि आग्रहहरू यसो उसो गर्ने चलन प्रचलन, म हुनुपर्छ म भइन भने भन्ने खालको चलन प्रचलनहरू यदाकदा प्रस्फुटित भएको चाहिँ देख्न सुन्न पाइन्थ्यो हिजो पनि।
अब भोलि त्यस्तो हुँदैन होला भन्ने कुरा त नरहनु सक्छ। तर अब मेरो कुरा त के हो भने जनताको आकाङ्क्षा, चाहना, जनताहरूको आवश्यकता अनि पार्टीको अनुभूति, पार्टीले कसलाई पठाउँदाखेरि
जनताले तपाईँमाथि फेरि दोहोरिनुपर्ने दबाब दिए, पार्टीले पनि तपाईँलाई त्यो खालको जिम्मेवारी दियो भने तपाईँ फेरि मेयरको उम्मेदवार हुन तयार हुनुहुन्छ कि हुनुहुन्न?
त्यसलाई नस्वीकारिकन त धरै हुँदैन नि त। कि जनताबाट अलगिनु पर्यो, पार्टीबाट अलगिनु पर्यो, अन्यथा त पार्टी र जनताको आकाङ्क्षालाई, सम्मानलाई त एकदम हार्दिकतापूर्वक स्वीकार गर्नुको विकल्प हुँदैन।
त्यो पार्टीको आग्रह र जनताको आकाङ्क्षा बिचमा तपाईँलाई बाध्य भएर समर्थन गर्नु, बाध्य भएर मेयर हुनुपर्ने त होइन नि, स्वेच्छाले मेयर बन्नका लागि तयार हुनु
होइन, त्यस्तो त हुँदैन। स्वेच्छाले गर्ने नै जनताको लागि हो, माध्यम पार्टी हो।
हुन्छ। मेयर साहब, तपाईँको आगामी एक वर्ष, करिब एक वर्ष बाँकी नै छ। यो एक वर्षमा जनताले अझ विकासको अनुभूति गर्ने अवसर पाउन्। यो महत्त्वपूर्ण समय दिनुभयो मेयर साहबलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
आजको एपिसोड यति नै। हामी पछिल्लो समय पालिकाहरूका 4 वर्षका प्रयत्न र त्यसका प्रभावलाई केलाउने प्रयास गरिरहेका छौँ। भोलि फेरि नयाँ विषय र नयाँ प्रस्तुतिका साथ हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि हेर्दै रहनुहोला पालिका खबर। नमस्ते।
आयो 407 बुढो 407, आयो 407 बुढो 407। काठमाडौंको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407 बुढो 407, काठमाडौँको गल्ली गल्ली टाटा 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 Mini truck.
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.